सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम गिरधारी चौधरी, कालिका नगरपालिका वडा नम्बर ५ का म युवा। हामीले खास गरी विशेष यो पछिल्लो समयमा यो कोर्टको व्यवस्थापनलाई कतैबाट पहल नभएपछि हामी युवाहरू सबै मिलेर एकजुट भएर हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ, जुन कि पद मात्र नभएर हामीले एउटा व्यक्तिगत रूपमा सबैको हातेमालो गर्दै यतिसम्म हामी थोरै भए पनि सफल पारेका छौँ। किनकि सबैको युवाहरूको चाहना अनुरूप यसलाई कोर्टलाई अझ व्यवस्थित पार्नको लागि, बेलुका खेल्नको लागि लाइटको व्यवस्था र कुर्सीको व्यवस्थापन गर्नको लागि हामी आफैबाट सुरुवात गरेका छौँ र यसमा सम्पूर्ण जे जति सहयोगी गर्ने साथीहरू छन्, सहयोगी दाताहरू छन्, सबैलाई धन्यवाद। किनकि आगामी दिनमा हामी पनि अझ यो त हाम्रो सुरुवात हो र योभन्दा पनि धेरै ठुल्ठुला कार्यहरू हामी अझ गर्नेछौँ र सम्पूर्ण युवाहरू एकजुट भएर काम गर्नेछौँ र सहयोग गर्ने या देश विदेशबाट पनि हामीलाई सहयोग प्राप्त भइराखेका छन्, अझ पनि सहयोग हुन्छ भन्ने आशा गरेका छौँ र यसरी सहयोग गरेका रकमहरूलाई हामी एक रुपियाँ पनि हिनामाइना नगरिकन हामीले यसलाई सार्वजनिक गर्नेछौँ।
सम्पूर्णमा नमस्ते। म आनन्द थापा, यही कालिका ५ को युवा। हाम्रो जुन यो 77-78 सालको कालिका नगरपालिकाको कार्ययोजना अनुरूप जुन कालिका ५ मा परेको खेल क्षेत्रमा परेको 3 लाख बजेट अनुरूप हाम्रो यो जुन साबिक पदमपुर ७ यो मर्चोलीको क्षेत्रमा रहेको यस कालिका नगरपालिका वडा नम्बर ५ को भवन पनि रहेको यस क्षेत्रमा जुन एउटा ब्याडमिन्टन कोर्ट बनाउने कार्य हामीले सम्पन्न गरेका थियौँ। त्यसै गरी त्यसै 3 लाखबाटै हामीले साबिक पदमपुर ६ जुन ढेडौली स्कुल रहेको क्षेत्रमा पनि हामीले ब्याडमिन्टन कोर्ट बनाएका थियौँ र त्यसै गरी खेल क्षेत्रका सामग्रीहरू हामीले जर्सी, त्यस्तै गरी फुटबल, भलिबल, क्रिकेटका सामग्रीहरू खरिद गरेका थियौँ र त्यसै अनुरूप चाहिँ त्यो बेलामा पनि हामी युवाहरूकै अग्रसर अनुरूप त्यो 3 लाख बजेटमा थपेर चाहिँ हामीले यो कार्यहरूलाई चाहिँ हामीले एउटा सफलतापूर्वक सम्पन्न गरेका थियौँ। र त्यसै अनुरूप अहिले पछिल्लो समयमा यो ब्याडमिन्टन कोर्ट बने पश्चात पनि ब्याडमिन्टन कोर्ट बनेर मात्रै भएन, यसका लागि अन्य कुराहरू पनि आवश्यक पर्ने रहेछ भन्ने यहाँका युवाहरूले खेल खेल्दै जाँदाखेरि महसुस गर्नुभएपछि र म विशेष गरी यस मर्चोली युवा मर्चोलीका युवाहरू अग्रसर भएर चाहिँ उहाँले चाहिँ अब यस जुन कालिका नगरपालिका ५ साबिक पदमपुर ७ अन्तर्गत रहेको यस क्षेत्रमा चाहिँ अब साँझ बिहान पनि फुर्सदको समयमा जुन मान्छेहरू दिनभरि काम गर्नुपर्ने बाध्यता, बिहानदेखि बेलुकासम्म व्यस्त हुनुपर्ने बाध्यता र बचेका समय जुन बेलुकीको समयमा एउटा अँध्यारो पख, एउटा बिहानी पख पनि हामीले खेल खेल्न सक्नुपर्छ भन्ने उद्देश्यका अनुरूप अब यहाँ चाहिँ हामीले विशेष यस बत्ती हाल्नुपर्छ, लाइट हाल्नुपर्छ, त्यसै गरी हामीले बस्ने क्षेत्रको पनि विकास गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ यहीँ खेल्न आउने युवाहरूको एउटा जमर्कोबाट उहाँहरूले केही पैसाहरू सङ्कलन गर्ने कार्य सुरुवात गर्नुभयो र त्यही अनुरूप आज यो सङ्कलन कार्य चाहिँ एउटा बृहत रूप लिन सफल भएको छ। विशेष गरी म मर्चुली युवाहरूलाई विशेष आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। एक थुकी सुकी सय थुकी नदी भने चाहिँ उहाँहरूले थोरै पैसाबाट सुरुवात गर्नुभएकोले आज यसले बृहत रूप लिएको छ। करिब करिब यहाँ 1 लाख हाराहारीको कार्यहरू उहाँहरूले गर्न सफल हुनुभएको छ। जसरी यो एउटा सानो कार्यबाट युवाहरूको अग्रसरताबाट यो कार्य हामीले सहज रूपमा सम्पन्न गर्न सक्यौँ। भोलिका दिनमा कालिका नगरपालिका ५ एउटा विशेष गरी युवाहरूको लागि एउटा विशेष गढ बनेछ। युवाहरूले एउटा ठुला ठुला कार्यहरू गर्न सफल हुनेछ भन्ने हामीले महसुस गरेका छौँ र भोलिका दिनमा हामीले गर्ने यो कार्ययोजनाले पक्कै पनि कालिका नगरपालिका होइन कि एउटा चितवन, एउटा जिल्ला, एउटा देशमै एउटा नमुना युवा बन्नको लागि चाहिँ जुन यो कार्यबाट पनि हामीलाई प्रेरित गराउनेछ र त्यसै गरी युवाहरू एकजुट भयौँ भने सम्पूर्ण कुराहरू सम्भव छ। अहिले नगरे कहिले गर्ने भन्ने जुन उद्देश्य छ, हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, हामी भोलि भनेर होइन आजकै दिनदेखि केही गर्नुपर्छ भनेर हामीले अग्रसरता लिएर हामी अघि बढ्यौँ भने यो सम्भव छ भन्ने कुराहरू हामीले बुझेका छौँ। विशेष गरी यो अभियानमा जोडिनुहुने, सुरुवात गर्नुहुने यसै मर्चुली युवाका आदरणीय व्यक्तित्व गिरधारी चौधरी, त्यस्तै गरी हाम्रो एलबी थापा लगायत अन्य सम्पूर्ण युवाहरूलाई जुन एउटा अग्रणी भूमिका खेलेर अगाडि बढ्नुभयो त्यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु। र युवा भनेको एउटा देशको शक्ति हो भन्ने कुरा हामीले महसुस गरेका छौँ र पक्कै पनि हरेक क्षेत्रमा युवालाई अगाडि बढाइयो भने एउटा सकारात्मक विकासको लागि, एउटा समाज परिवर्तनको लागि युवा नै एउटा महत्त्वपूर्ण अग्रणी भूमिका। त्यसैले आफ्नो ठाउँको, आफ्नो समाजको, आफ्नो देशको परिवर्तन चाहनुहुन्छ, सकारात्मक परिवर्तन चाहनुहुन्छ भने युवालाई अगाडि बढाउनुहोस्। युवा अगाडि बढ्यो भने पक्कै पनि के छ त भन्दाखेरि यस्ता यो उदाहरण मात्र हुन्, यस्ता विकासका कार्यहरू अन्य गर्न सक्छौँ। यो एउटा त हामीले ब्याडमिन्टन कोर्टबाट विकासको सुरुवात गरेका छौँ। आगामी दिनमा हामीले यस वडाभित्र रहेका वडा सँगसँगै हामी नगरपालिकासँग समन्वय गरेर, यहाँका युवाहरूले समन्वय गरेर पक्कै पनि एउटा नगरमा एउटा सकारात्मक सोच राख्ने विभिन्न कार्यहरू गर्नको लागि हामी कालिका ५ का युवाहरू कटिबद्ध छौँ। हामीले वडाका जनप्रतिनिधिहरूको पनि हाते मालो गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसै नगरपालिकासँग पनि समन्वय गरेर हामी अगाडि बढ्न चाहन्छौँ र पक्कै पनि उहाँहरूले हातेमालो गर्नुभयो भने हाम्रो एउटा महत्त्वपूर्ण समय, हाम्रो युवाको जोस जाँगर उहाँहरूलाई हामीले दिने कुरा पनि म व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी त्यो सम्पूर्ण कुरामा युवाहरू अग्रणी भूमिकामा रहेका छौँ र यही विकासको कार्यलाई अगाडि बढाउनको लागि हामीले अब यहाँका क्लबहरू 2-3 वर्षदेखि निष्क्रिय भइराखेको अवस्था छ। यो निष्क्रिय जुन कालिका युवा समाज छ त्यसलाई एउटा क्रियाशील बनाउनको लागि, एउटा सक्रियतापूर्वक अगाडि बढाउनको लागि पनि हामीले जनप्रतिनिधिलाई दबाब दिइराखेका छौँ र पक्कै पनि यस कालिका युवा समाजको पनि छिट्टै विकास हुनेछ र यस्तै विकास निर्माणका कार्यहरूमा चाहिँ एउटा निश्चित क्षेत्रकोले भन्दा पनि एउटा सम्पूर्ण युवाहरू, कालिका ५ भरिका युवाहरू सम्पूर्ण मिलेर चाहिँ त्यो विकास निर्माण कार्यमा हातेमालो गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसको लागि पनि हाम्रो कालिका नगरपालिका वडा नम्बर ५ का जनप्रतिनिधिहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। कालिका युवा समाजलाई जीवित राख्नको लागि उहाँले एउटा अग्रणी भूमिका खेल्नुहुनेछ। यहाँ नातावाद, कृपावाद र राजनीतिकवाद भन्दा पनि एउटा सकारात्मक सोच भएका युवाहरूलाई समाज विकासमा परिवर्तन गराउनको लागि चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मानसिकता उहाँले लिएर यो परिवर्तनको लागि चाहिँ युवाहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने महसुस गरेका छौँ र यो एउटा सानो कार्यबाट सुरुवात भए तापनि हामीले यहाँ बत्ती हाल्ने काम गरेका छौँ। त्यस्तै गरी यो यहाँको यो जुन ब्याडमिन्टन कोर्टको संरक्षण गर्नको लागि जुटिराख्नु भएको छ, बस्ने कुर्सीको व्यवस्था भएको छ। त्यस्तै गरी यहाँ वरिपरि वृक्षारोपण गर्ने कामहरू पनि भइराखेको छ। यसले गर्दाखेरि यो एउटा यहाँबाट हामीले सुरुवात गरेका छौँ, सुरुवाती बिन्दु यहाँबाट छ। अझै हामीले हिँड्ने पाइलाहरू भने थुप्रै छन्। तसर्थ सम्पूर्ण युवाहरूलाई समेटेर चाहिँ वडाका प्रतिनिधिज्यूहरू, नगरपालिका प्रतिनिधि, हामी सबै एकजुट भएर हिँड्यौँ भने हामी कुनै पनि राजनीतिवाद, त्यस्तै गरी नातावाद, कृपावाद सम्पूर्ण त्यागेर हामी सम्पूर्ण मन, मुटु, मस्तिष्क मिल्ने युवाहरू, समाजको परिवर्तन चाहने युवाहरू मिलेर समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने ध्येय अनुरूप चाहिँ हामीले यो कार्य अगाडि बढाएका छौँ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ लेखबहादुर थापा। म कालिका नगरपालिका वार्ड नम्बर 5 साबिक पदमपुर 7 मर्चौलीको चाहिँ एउटा बासिन्दा। अब यो सम्पूर्ण अब हाम्रो यहाँ सरहरूले पनि भनिसक्नु भएको छ होइन। यो ब्याडमिन्टन कोर्ट यो मर्चौलीमा स्थित अब बनाउन दुईवटा बनायौँ हामीले होइन, नगरपालिका वार्डको नगरपालिकाको बजेटले 3 लाख बजेटले। त्यसमा त्यो समितिमा पनि म पनि आफै एउटा उपाध्यक्षको भूमिकामा रहेर यो सफल गऱ्यौँ। एउटा ढेडौली स्कुल साबिक पदमपुर 6 र एउटा साबिक पदमपुर 7 मर्चौलीमा दुईवटा बनायौँ। त्यो मध्येमा पनि अब अहिले चाहिँ म यो मर्चौलीको मात्र कुरा गर्छु। यसमा अब यो ब्याडमिन्टन कोर्ट बनिसकेपछि खेल्नको लागि अब समय नमिल्ने यहाँ केटाहरूलाई, खेलाडी साथीहरूलाई अब कोही अब काम गर्न जाने, कोही जागिरे, कोही के हुने होइन, बेलुका आउँदा ढिलो हुने र खेल्ने समय नमिल्ने, अँध्यारो हुने, खेल्न नपाइने। अनि त्यो भएपछि यहाँ साथीभाइहरूबाट चाहिँ एउटा गुनासो आयो मसँग, मलाई पनि भन्नुभयो कि हामीले यहाँ खेल्नलाई चाहिँ एकदम अप्ठ्यारो भयो। यसमा चाहिँ लाइटको व्यवस्था भइदिएदेखि चाहिँ राति 10, 11, 12 बजेसम्म पनि हामीले चाहिँ खेल्न पाउने थियौँ। यसको लागि के गर्न पर्यो, तपाईँबाट हुन सक्ने सहयोग तपाईँले पनि गरिदिनुहोस् भनेर मसँग भनिसकेपछि हुन्छ, मैले आफूले सकेको पहल म गर्नेछु भनेर एउटा योजना बनाउने काम भयो। यसमा चाहिँ अब सुरुवाती चरणमा हामी यहीँको युवाहरू 15-17 जना को एउटा लिस्ट तयार गरेर सबैबाट चाहिँ ल कति सकिन्छ 500-500 1000-1000 उठाउँ भन्ने तयारीको साथ हामीबाटै यहाँ 17,000 रुपियाँ चाहिँ उठ्यो। त्यसपछि दुई चारजना साथीहरूले चाहिँ तिमीहरू अब यो समाजमा विकास चाहने युवाहरू, तिमीहरूको लागि तिमीहरूले गरेको काममा हाम्रो पनि साथ र सहयोग रहन्छ भन्दै हामी बाहिरबाट पनि हामी पनि सहयोग गर्छौँ भन्दै बाहिरबाट पनि साथीहरूले चाहिँ 200, 500, 1000, 2000 सहयोग गर्दै जानुभयो। यही अनुरूप यो भोलि कुरा गर्दै जाँदा बाहिर विदेशमा रहने साथीहरूले पनि ओहो हाम्रो ठाउँमा चाहिँ युवाहरूले आफ्नै गाउँमा यस्तो काम गर्दै हुनुहुँदो रहेछ, हामी पनि यसमा चाहिँ सहभागी हुन चाहन्छौँ भनेर भनिसकेपछि उहाँहरूले पनि बाहिरबाट साथीहरूले कसैले 5,000, कसैले 2,000, कसैले 8,000 गरेर चाहिँ यसरी सहयोग एउटा उठाएर हामीले यो मर्चौली ब्याडमिन्टन कोर्टमा चाहिँ 2वटा लाइट र 4वटा कुर्सी हाल्ने काम भएको छ। र यसमा अझै पनि सुधार गर्ने काम धेरै छ, हामी गर्नेछौँ, यसमा लागिरहेका छौँ, यसमा हामी अझै पनि गर्छौँ। अब यो कार्यमा सहयोग गर्नुहुने चाहिँ सम्पूर्ण सहयोगी साथीभाइहरू, आदरणीय व्यक्तित्वहरूलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा समाजको विकासका निम्ति हामीले हाम्रो महत्त्वपूर्ण समय हामी पक्कै पनि खर्च गर्नेछौँ। यसका लागि सम्पूर्ण वार्डदेखि लिएर वार्ड जनप्रतिनिधि, हाम्रा कालिका ५ मा रहनुहुने आदरणीय नेतागणहरू, व्यक्तित्वहरू, उहाँहरू सम्पूर्णको साथको अपेक्षित छौँ हामी। सबैले हामीलाई साथ र सहयोग गरेदेखि हामी यो समाजमा हरेक कुरामा चाहिँ हामी अगाडि बढेर हामी चाहिँ समाज विकासमा पूर्ण हाम्रो समय खर्चिनेछौँ र एउटा गाउँलाई, कालिका ५लाई, सिङ्गो कालिका ५लाई चाहिँ एकदम एउटा विकास र हरेक कुरामा चाहिँ हामी अग्रसर भएर लाग्नेछौँ। अहिले यो कालिका नगरपालिका वार्ड नम्बर ५ मर्चौलीमा वार्ड कार्यालय भवन पनि बन्दैछ। यही प्राङ्गणमा हामी छौँ, ब्याडमिन्टन कोर्ट पनि यहीँ अवस्थित छ। अनि यतापट्टि क्लबको कोठामा पनि जिप्सन हाल्ने काम भएको छ, त्यसमा पनि म आफू उपाध्यक्ष भएर पनि रहेर यो जिप्सन हाल्ने काम पनि सफल भएको छ। त्यसमा महिला बैठक हल भनेर पनि एउटा कोठा छ, त्यसमा एउटा ठुलो सभा हल पनि छ। यो बनाउन त हामीले बनायौँ, बनाएर तयार पनि भयो, राम्रै काम भयो। त्यहाँको अव्यवस्थित छ, अझै पनि व्यवस्थित भइसकेको छैन। अब त्यो कोठा बन्यो, क्लब छैन, महिला बैठक हल बन्यो, महिलाको टिम छैन, त्यहाँभित्रको सामानहरू अब त्यस्तै छरपष्ट छन्, क्वारेन्टाइनदेखिको बेडहरू अब त्यो सामानहरू त्यस्ता छन्। यसलाई चाहिँ व्यवस्थित गर्न पाए र जुन जुन उद्देश्यको लागि त्यो बनाइएको हो त्यो सम्बन्धित क्लब, महिला समूह यो समिति बनाएर उहाँहरूलाई जिम्मा लगाएर एउटा काम गर्न सके चाहिँ अझै पनि कालिका ५ को चाहिँ गरिमा उच्च हुने थियो भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत सोचाइ हो। अब यो चाहिँ गर्नलाई हरेक क्षेत्रबाट आदरणीय व्यक्तित्वहरूले पहल गर्नुहुनेछ भन्ने एउटा अपेक्षा पनि राखेको छु। र यसरी नै अब यो कामलाई चाहिँ हामीले अझै धेरै गर्न छ। सरसफाइका कार्यक्रमहरू हामीले विभिन्न गरिराखेका छौँ, अझै पनि गर्छौँ। कालिका ५ साबिक पदमपुर ७ मर्चौली मात्र नभइकन हामीले चाहिँ सम्पूर्ण युवा जुटेर ५, ६, ७ समग्र कालिका ५लाई चाहिँ खेल क्षेत्रमा जस्तै फुटबल, क्रिकेट, भलिबल, ब्याडमिन्टन यो सम्पूर्ण खेललाई चाहिँ एकदम अगाडि बढाउँ। खेल मात्रै नभइकन हरेक समाजमा भएका सरसफाइका कार्यक्रम, सचेतना कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा चाहिँ सबै लागि परेर जुटौँ। सम्पूर्ण हामी जुट्यो भने समाजले, गाउँले एउटा मूर्त एकदम नमुना रूप लिनलाई चाहिँ खासै समय लाग्दैन।
जहाँ युवा त्यहाँ विकास भन्ने मूल नारालाई आत्मसात गर्दै कालिका नगरपालिका वडा नम्बर ५ का युवाहरूले यो ब्याडमिन्टन कोर्टको चाहिँ निर्माण गरिसक्नु भएको छ। यसै विषयलाई चाहिँ आधार बनाएर हामीले युवाहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला यो निर्माण टिमकै मध्ये एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्न चाहेँ। जस्तो तपाईँहरूले यो कोर्टको निर्माण गर्नुको पछाडिको उद्देश्यहरू त साथीहरूबाट हामीले प्रश्न पाइसकेका छौँ होइन। अब आगामी दिनमा चाहिँ यो कोर्ट बनाएर अब यसो साथीभाइहरू मिलेर चाहिँ बिहान बेलुका वार्मअप मात्रै गर्ने हो कि होइन, यसलाई चाहिँ अलिकति अब प्रतियोगिताहरू पनि सञ्चालन गरेर अगाडि बढाउने हो कि होइन, यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो यो वार्मअपको लागि मात्रै होइन, अब खेललाई होइन हाम्रो यो युवाहरूलाई अलिकति जागरुक बनाउनलाई पनि यो गरे हो। र आगामी दिनमा हाम्रो खेलप्रेमी युवाहरू यसमा चाहिँ हाम्रो कालिका नगरपालिकामा लगभग कति 16-17 वटा टोल छ, ती सबै टोल स्तरीय ब्याडमिन्टन प्रतियोगिता खुलाउने कुरो भइरहेछ, खुलाउँछौँ पनि हामी।
भनेपछि वडा नम्बर 5 भित्र रहेका टोलहरूलाई चाहिँ सहभागिता जनाउने गरी तपाईँहरूले अब यो चाडबाडको बेलामा चाहिँ एउटा प्रतियोगिताको आयोजना गर्दै हुनुहुन्छ होइन?
हो
जस्तो यो कोर्ट त बनिसकेको छ होइन, यसमा अब एउटा कुनै पनि संरचना बन्नको लागि अब आर्थिकको कुरा त आइ नै हाल्छ होइन।
हजुर
त्यो आर्थिकको चाहिँ अब त्यो कलेक्सन चाहिँ अब साथीहरूबाट सहयोगबाट भयो भन्ने कुरा त हाम्रो साथीहरूबाट पाइसकेँ होइन।
हजुर।
यो लागत चाहिँ कति जति लाग्यो होइन, र अनि अब पुग नपुग के छ होइन, अब यसमा हाम्रो चाहिँ अब बचतहरू के कस्तो छ होइन, त्यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
यस्तो हो, सुरुमा 3 लाख रुपियाँ नगरपालिकाले दियो बजेट। त्यो 3 लाखमा चाहिँ हामीले साबिक 6 ढेँडोलीमा एउटा ढेँडोली स्कुलमा एउटा कोर्ट बनायौँ, एउटा साबिक 7मा यो दुईवटा कोर्टलाई लक्षित गरेर 3 लाख रुपियाँ दिएको थियो। सुरुको कोर्ट चाहिँ उसबाट बन्यो नगरपालिकाको बजेटले। बाँकी चाहिँ हाम्रो यो लाइटदेखि लिएर कुर्चीहरूदेखि लिएर यसको लागि चाहिँ हामीले आफै युवाहरूले पैसा उठाएर अनि जो खेलप्रेमी हुनुहुन्छ आफ्नो आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुभयो। जस्तै यहाँका समाजसेवीहरूले पनि केही केही रकम दिनुभयो। त्यो पनि अब पनि हामीले यसलाई यति नभइकन जस्तै अहिले 3-4 दिन भयो हामी खेल्नै सकिरहेको छैनौँ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्दै अब हामी आउने यो उसमा बजेटमा चाहिँ अलिकति वडासँग नै माग्ने प्रयास गरेका छौँ। र नपुग हामीले फेरि जस्तै अब तिहारमा देउसी भैलो खेल्ने पनि कार्यक्रम राखौँ भन्ने कुरा भएको छ। तर खासै यसमा चाहिँ हामीसँग अहिले त्यति बजेट चाहिँ कम छ। जस्तै यसलाई हामीले मिनी कभर्ड हलमा परिणत गर्न कोसिस गरिराखेका छौँ। किनभने अब यो ब्याडमिन्टन भनेको सानो हावाले पनि खेल्न मिल्दैन र पानी पर्दै झन् चिप्लेर हुँदै हुन्न। कमसेकम सानो मिनी कभर्ड हल भइदिएको भए हावा पानी जस्तोसुकै अवस्थामा पनि खेल्न सकिन्थ्यो। अहिले चाहिँ हामीलाई बडा गाह्रो भइरहेछ यसको लागि। अब सम्बन्धित निकायमा गयो भने त्यति अपेक्षाजनक चाहिँ भएको छैन अहिलेसम्म। हामीसँग ब्यालेन्स चाहिँ अहिले छैन खोइ।
जस्तो तपाईँहरूले अब कुनै पनि अब क्लब गठन नगरेर पनि होइन यतिको काम गर्नुभएको छ होइन, एउटा युवाहरूको टिम बनाएर काम गर्नुभएको छ होइन।
हजुर हजुर
युवाहरू मिल्यो भने चाहिँ काम गर्न सकिँदो रहेछ भन्ने कुरा तपाईँहरूको यो कामबाट पनि प्रष्ट भइसकेको छ होइन।
हजुर
आगामी दिनमा अब जस्तो यो ब्याडमिन्टन कोर्ट त बनिसक्यो होइन, अब खेलकुदका धेरै भेराइटीहरू हुन्छन् होइन, ब्याडमिन्टन कोर्ट त बनि नै हाल्यो, यसपछिको योजनाहरू चाहिँ के के रहेको छ
हजुर हजुर। यसपछिको यो योजना हाम्रो फुटबल चौर अहिले पनि छ, त्यसलाई सरसफाइ गर्ने र फुटबल पनि खेल्ने छ। जस्तै यो ब्याडमिन्टन कोर्ट पछाडि हामीले एउटा बास्केटबल कोर्ट पनि बनाउन खोजिरहेका छौँ। किनभने एउटा मात्रै कोर्ट भएर यहाँ यो ब्याडमिन्टन मात्रै खेलेर ऊ हुँदैन। त्यही भएर फुटबल चौरलाई सफा गर्ने, क्रिकेट मैदान पनि छ, त्यो पनि खेल्ने हो।
भन्नाले अब सम्पूर्ण खेलका विधाहरूलाई चाहिँ यहाँहरूले अगाडि बढाउने प्रण गर्नुभएको छ होइन।
हजुर,
धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा यहाँहरूले जसरी यो कार्य सञ्चालन गरिरहनु भएको छ, यो कार्यलाई चाहिँ अझै अगाडि बढाउँदै जानुहोला, हाम्रो शुभकामना छ। यो समय र साथको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।